नमस्कार दर्शकवृन्द, म नवराज चालिसे आर्थिक विषयवस्तुहरूको नियमित प्रस्तुति बिजनेस फोरममा स्वागत छ। बिजनेस फोरममा आज हामी बैंक तथा वित्तीय संस्थाहरूको मर्जरको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। यसै विषयमा आज हामीसँग हुनुहुन्छ एनसीसी ब्याङ्कका सञ्चालक बिष्णुप्रसाद धिताल। उहाँ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र यहाँलाई स्वागत छ।
धन्यवाद नवराजी।
भर्खरै Nepal Credit and Commerce Bank लिमिटेडमा चारवटा विकास ब्याङ्कहरू मर्ज भएका छन् र अहिले भर्खरै एकीकृत कारोबार सुरु भएको छ। Infrastructure Development Bank, Apex, Supreme र इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क अहिले भर्खरै मर्जरपछि एकीकृत कारोबार सुरु भएको छ। गभर्नरले उद्घाटन गरिसक्नु भएको छ। अब यी पाँचवटा ब्याङ्क वित्तीय संस्थाहरू एकै ठाउँमा आएका छन्, तर यसको व्यवस्थापन मर्जर पछिको अवस्थालाई भोलिको दिनमा कसरी हाँक्ने भन्ने चाहिँ एउटा ठुलो प्रश्न चिन्ह उभिएको छ। यसै विषयमा आज हामीसँग धिताल सर हुनुहुन्छ, उहाँलाई स्टुडियोमा स्वागत गरिसकेँ मैले। अब यो मर्जर पछाडिको व्यवस्थापन पनि निकै भारी जस्तो देखिएको छ, के गर्दै हुनुहुन्छ तपाईँहरूले?
यस्तो छैन नवराजी, यो त इजी प्रक्रिया छ। यसको सामान्य, किनभने मर्जर राष्ट्र बैङ्क, नेपाल सरकारको पोलिसी, राष्ट्र बैङ्कको पोलिसी, नीति नियम, त्यसको चाहिँ कम्प्लायन्स होइन, रुल एन्ड रेगुलेसन, राष्ट्र बैङ्कको पोलिसी, त्यो भित्र रहेर काम भइराखेकै छ। अहिले पनि एनसीसी चाहिँ नयाँ बैङ्क इस्ट्याब्लिस होइन, पुरानै भइराखेको बैङ्क हो, त्यसमा चारवटा बैङ्क गाभिएको हो। त्यसैले यो त्यस्तो चाहिँ नि एकदम चाहिँ भव्य चाहिँ के होला भन्ने छैन। यो चाहिँ
चारवटा विकास ब्याङ्कहरू पनि बल्ल बल्ल विकास ब्याङ्कहरू आएर गाभिन भएको छ तपाईँहरू होइन, राष्ट्रिय स्तरको विकास ब्याङ्कहरू अब भोलि गाभिसकेपछिको अवस्थामा सँगै जान सक्ने अवस्था हुन सक्छै सक्दैन?
हो राष्ट्रिय स्तरको होइन, अब सँगै जाने भनेर आएको नि हामी त। त्यो क्वेसनै तपाईँको के छ भने यो सँगै जाने अवस्थाको लागि हामी आएको, सँगै जान नसक्ने भन्ने प्रश्नै छैन। र राष्ट्र बैङ्कको एउटा पोलिसीभित्र हामी मर्ज भएपछि अब हामी एउटै बैङ्क भयौँ, चारवटा विकास बैङ्कहरू खारेज भए होइन। यो अघिल्लो बिहिबार 14 गतेदेखि के भयो भने सबै चारवटा विकास बैङ्क खारेज भइसके। अब हामी चारवटा विकास बैङ्कहरू कहाँ गएर गाभ्यौँ? Nepal Credit and Commercial Bank एनसीसीमा गाभ्यौँ। र हामी सबै एनसीसीका चाहिँ प्रमोटर, लगानीकर्ता, सेयर होल्डर होइन, कर्मचारीहरू सबै एनसीसीको सबै भइसक्नुभयो। उहाँहरूले त्यही रुल एन्ड रेगुलेसन फलो गरेर काम गर्नुहुन्छ। त्योभन्दा बाहिर कसैलाई चित्त बुझ्दैन, कसैलाई हुँदैन भने हामीले त्यस्तो चाहिँ व्यवस्था गरेकै छैनौँ। सबै सेयर होल्डरको मन बुझ्ने गरी स्वाप रेसियो कायम गर्यो, साधारण सभा बोलाइयो, त्यसले पास गर्यो, यसपछि गएर चाहिँ बोर्डले पास गर्यो, राष्ट्र बैङ्कले पास गर्यो, कम्पनी रजिस्ट्रारले स्वीकृति दियो र यो बैङ्क अगाडि बढ्यो। त्यसैले सबै मान्छे अत्यन्तै खुसी, अत्यन्तै राम्रो। नेपालको हिस्ट्रीमा मेगा मर्ज भन्छ यो, यति ठुलो चारवटा विकास बैङ्क र चाहिँ कमर्सियल बैङ्क, एउटा एनसीसी बैङ्क यति मिलेको यो पहिलो होला। एकैचोटि यसरी गाभिएको वास्तवमा थिएन, एउटा एउटा गरेर गाभ्ने धेरै छन्, तर एकैचोटि चारवटा चाहिँ राष्ट्रिय स्तरको विकास बैङ्क र चाहिँ नि राष्ट्रिय स्तरकै अब कमर्सियल बैङ्क राष्ट्रिय स्तरकै हुन्छ, कमर्सियल बैङ्क सहित पाँचवटा बैङ्कहरू एउटा मेगा मर्ज भन्ने भन्छ हामी, एकैचोटि यो पाँचवटा मर्ज भएको छ। त्यसैले यसले अब आगामी गर्ने दिनहरू यसको कार्ययोजनाहरू अत्यन्तै चुस्त दुरुस्त छ। हामीसँग 96वटा शाखाहरू छन्, एउटा सबै भेगमा होइन, तराई पहाड सबै मिलाएर पहाडको कुना कुनासम्म पनि यो शाखाहरूलाई पुर्याउने जुधेका छ।
त्यसो हिजोको दिनमा जस्तो यहाँ आफै पनि एपेक्स डेभलपमेन्ट ब्याङ्कको अध्यक्ष हुनुहुन्थ्यो होइन, आज यहाँ चाहिँ मेगा मर्ज यहाँले भनिसक्नु भएको छ, एनसीसी ब्याङ्कमा यहाँहरू आइसक्नु भएको छ।
हजुर,
अब हिजोको पोजिसन जुन यहाँहरूको स्थान छ, पद छ, जुन प्रतिष्ठा छ, त्यसलाई कसरी मिल्छ? अब
अब यस्तो छ, हामी हिजोभन्दा अझ राम्रो प्रतिष्ठा अहिले गेन भएको छ। हिजो विकास बैङ्कका हामी के थियौँ, चेयरम्यान थियौँ, अध्यक्ष थियौँ। अहिले हामी अब कमर्सियल बैङ्कका सञ्चालक भयौँ होइन। कमर्सियल बैङ्क र विकास बैङ्क र चाहिँ फाइनेन्समा धेरै फरक छ नि त। कमर्सियल बैङ्क क क्लासको भयो, ए क्लास भयो, विकास बैङ्क बी क्लासका भए होइन, अनि त्यसपछि सी क्लास फाइनेन्सहरू भए होइन।
हिजो विकास ब्याङ्कको सिओहरू अब आजको दिनमा के गर्नुहुन्छ?
अब सबै उहाँहरू चाहिँ अब यो कमर्सियल बैङ्कमा आइसक्नुभयो, उहाँहरूको चाहिँ आफ्नो योग्यता, क्षमता, उहाँहरू कति वर्ष चाहिँ कमर्सियल बैङ्कमा काम गर्नुभएको छ, कति वर्ष विकास बैङ्कमा, उहाँहरूको पर्फर्मेन्स कस्तो छ विकास बैङ्कमा, उहाँहरूको लगानी गरेको उहाँहरूले कति नाफा दिनुभएको छ, चुस्त दुरुस्त कस्तो बनाउनु भएको थियो हिजो आफ्नो होइन, हिजो चाहिँ विकास ब्याङ्कमा रहँदा त्यसको मूल्याङ्कन गरिकन त्यो एउटा दक्ष एउटा चाहिँ समिति बनाइदिएको छ होइन। त्यो दक्ष अब यो त्यो स्थान उहाँहरूको चाहिँ के छ भने हामीले सबैको क्षमता र योग्यता हेरेर व्यवस्थापन गरेर विशेषज्ञहरूलाई दिएको छ।
उहाँहरूको स्थान चाहिँ के हुन्छ? हिजो विकास ब्याङ्कमा बसेर सिओ रहनु भएकाहरूको
विशेषज्ञहरूले एउटा पोलिसी बनाइदिएको छ, एउटा नीति बनाएको छ। नीति चाहिँ हाम्रो मर्जर समितिले पास गरिदिएको छ। त्यो नीतिभित्र को कहाँ कहाँ फिट हुनुहुन्छ त्यो फिट हुनु अनुसार होइन, कुनै चाहिँ डिजिएम कोही चाहिँ माथिल्लो तहमा पनि पुग्न सक्नुहुन्छ, कुनै सिओहरू कोही डिजिएममा हुनुहोला, कोही एजिएममा हुनुहोला, इक्वल लेभलमा पनि हुनसक्छ। उहाँहरूको मापदण्डहरू हेरिकन कति वर्ष उहाँहरूको एक्सपिरियन्स छ, कति उहाँको चाहिँ योग्यता क्षमता कस्तो छ, कति पर्फर्मेन्स देखाउनु भएको छ सम्बन्धित संस्थामा बस्दाखेरि उहाँको चाहिँ पर्फर्मेन्स के छ, यो सबै हेरेर हामी कोही कसैसँग बायस छैनौँ।
अनि उहाँहरू अटाउन सक्नुहुन्छ त्यसमा?
हामी अब एउटै अट्छ सबै अटाउने गरिकन हामीले बनाएका छौँ।
अपरेटिङ लेभलका कर्मचारीहरू त त्यही लेभलको काम गर्नुहुन्छ, गर्छन्,
त्यही लेभलमा हुँदैन। अहिले त्यही लेभलमा अपरेटिङ लेभलको कर्मचारीहरूको हामीले परीक्षा लियौँ। तपाईँलाई चाहिँ एउटा जानकारी के गरौँ भने विकास ब्याङ्कका चाहिँ जति पनि कर्मचारीहरू थिए म्यानेजमेन्ट लेभलभन्दा तल्लो लेभलका, ती सबैलाई हामीले परीक्षा लियौँ। परीक्षामा उत्तीर्ण भएकाहरू त्यही लेभलमा काम गर्न पाउने हुनुभयो। परीक्षामा उत्तीर्ण नभएकाहरू चाहिँ एक तह घटेर काम गर्नुहुने भयो कमर्सियल ब्याङ्कमा। जो हिजो विकास ब्याङ्कमा काम गरिराख्नु भएको थियो उहाँहरूको योग्यता क्षमता लगनशीलता कति छ त्यसको आधार कति लामो वर्ष गर्नुभयो त्यसको एउटा मूल्याङ्कन छ र उहाँहरूको परीक्षा छ। त्यो परीक्षामा परीक्षाको रिजल्ट पनि भइसकेको छ। अब उहाँहरू लगभग चिठी दिने तयारी छ होइन, लेटर पाउनुहुन्छ।
त्यो कुरा मान्नुहुन्छ कर्मचारी साथीहरूले?
मानेर निर्णय भएर त साधारण सभाले पास गरेर कर्मचारीले पास सबैजना ओके भएर यहाँसम्म आएको। त्यसमा उहाँहरूले अब जति साथीहरू पास हुनुभयो उहाँहरू त्यही लेभलमा पाउनुभयो। जो साथीहरू इक्जाममा आफूलाई होइन उत्तीर्ण हुन सक्नु भएन ती साथीहरू एक तह घटेर, अब किनभने हिजो विकास ब्याङ्क कर्मचारी कमर्सियल ब्याङ्क कर्मचारी भयो भने उहाँको त पोर्टफोलियो हाई छ, उहाँको खाइपाएको तलब घट्दैन। जुन तलब उहाँले खानु भएको छ विकास ब्याङ्कमा छँदा त्यो तलबमा फेरि उहाँको घट्दैन, उहाँको पद मात्रै मिलान हुन्छ। उहाँको चाहिँ खाइपाएको राष्ट्र ब्याङ्कको नीति छ खाइपाएको तलब घटाउन नपाउने भन्ने छ, त्यो अनुसार उहाँहरूको तलब घट्दैन। उहाँहरू खुसी हुनुहुन्छ सबैजना। यो त खुसीको कुरा हो। विकास ब्याङ्कहरू राष्ट्र ब्याङ्कले दिएको पोलिसीभित्र भोलि कहाँ जाने के गर्ने, आफ्नो चाहिँ भोलि चाहिँ क्यापिटल पुर्याउनु पऱ्यो होइन, त्यो क्यापिटल पुर्याउन नसक्ने अवस्थामा उनीहरूको समस्या आइसकेको थियो नि। अब उहाँहरू त राम्रो कमर्सियल ब्याङ्क त जहिले पनि उहाँहरूको लागि त भविष्य सुनिश्चित भयो। अब उहाँहरूले आफ्नो पर्फर्मेन्स देखाएर भोलि प्रमोसन गर्ने, क्षमता देखाएर प्रमोसन गर्ने, अपलिफ्ट गर्ने
भन्छ विकास ब्याङ्कमा काम गरेका कर्मचारीहरूले असन्तुष्टि लिनुपर्ने त्यस्तो अवस्था छैन।
छैन। उहाँहरू अत्यन्त सन्तुष्ट हुनुहुन्छ र खुसी हुनुपर्छ। यो चाहिँ अत्यन्त खुसीको कुरा हो होइन। एउटा विकास ब्याङ्कमा गरिरहेको कर्मचारी
हिजो विकास ब्याङ्कमा बसेर सिओ भएर चलाइरहेका व्यक्तिहरू अथवा त्यही लेभलका
उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ। हिजो चाहिँ विकास ब्याङ्कको सिओ थियौँ, आज हामी चाहिँ डिसिओ होला अथवा डिजिएम होला वा एजिएम होला, हामीले आफ्नो क्षमता अनुसार हामीले पद पाएका छौँ। उहाँहरू पनि ह्याप्पी हुनुहुन्छ अत्यन्तै। यो एनसिसीलाई नेपालको नम्बर 1 ब्याङ्क कसरी बनाउने भन्ने चिन्तित हुनुहुन्छ हाम्रो म्यानेजमेन्ट व्यवस्थापन चाहिँ होइन। जो सिओ लेभलमा काम गरिसक्नुभएका साथीहरू हुनुहुन्छ, जो एनसिसीको म्यानेजमेन्ट छ, उहाँहरू चुस्त दुरुस्त सबै क्यापेबल हुनुहुन्छ, सबै क्षमतावान हुनुहुन्छ होइन। आफ्नो क्षमतालाई अब कसरी यहाँ युटिलाइज गर्ने, अब एनसिसी ब्याङ्कभित्र सबैलाई एकुमुलेट गरेर अत्यन्तै नेपालमा टप ब्याङ्क बनाउने, यो टप 5 भित्र मात्रै होइन, हामी साथीहरूले 5वटा टपभित्र पर्ने भन्दा पनि टप 1 भन्ने, नेपालको नम्बर 1 कमर्सियल ब्याङ्क बन्ने भन्ने इच्छाका साथ उहाँहरू लाग्नु भएको छ। हामी बोर्डका सञ्चालकहरूले पनि सकेसम्म तपाईँहरूको चाहिँ एकदम आफ्नो क्षमता प्रदर्शन गर्नुहोस् सबैले भनेका छौँ। त्यसैले मलाई लाग्छ एनसिसी ब्याङ्क हिजोको एनसिसी हुदैन। अब हिजो जुन थियो अलिअलि कचर पचर एनसिसीभित्र चाहिँ राष्ट्र ब्याङ्कले हिजो होइन त्यहाँ विवाद भएको, त्यहाँभित्र चाहिँ अहिले केही खचर पचर भएको, त्यहाँको स्टेक होल्डरहरूको पावर चाहिँ सेयरिङमा कुरा नमिलेको, ती कुराहरू भएर राष्ट्र ब्याङ्कले ल्याएको थियो नि हिजो, सबैलाई थाहा छ।
जस्तो
आज अब त्यो अवस्था आउँदैन।
म हिजो यहाँ उठाउनुपर्ने विषयमा आउँछु। जस्तो हिजो पनि गभर्नर साहबले के भन्नुभएको छ भने डाक्टर साहबले ब्याङ्क वित्तीय संस्थाका सञ्चालकहरूको अब ब्याङ्क रहेन र त्यो चाहिँ निजी सम्पत्ति उहाँहरूको होइन, ब्याङ्क कसैको निजी सम्पत्ति होइन, होइन।
एक्ज्याक्ट सही कुरा, सही कुरा एकदम चाहिँ गभर्नर साहबले
कुनै पनि सञ्चालक र गभर्नर के अरे भनौँ न सञ्चालक त्यहाँको अध्यक्ष सिओ जोसुकै होस् उहाँले मनोमानी ढङ्गले चाहिँ लगानी गर्न पाइँदैन, निक्षेप परिचालन गर्न पाइँदैन भन्ने कुरा पनि गर्नुभएको छ।
एकदम होइन हुने नै त्यही हो। यो त चाहिँ हाम्रो लगानी भने त हामी एक त प्रतिनिधि हौँ लगानीकर्ताको होइन, हामीले मनोमानी गर्नै पाइन्न। लगानीकर्ता कति छ त भन्दा जम्मा हामीसँग 5.5 अरब लगानीकर्ता भयो, अहिले 6 अरब भनौँ न, हामी सबै मिल्ला 6 अरबको लगानीकर्ताले हामीसँग अहिले 55-60 अरब चाहिँ तपाईँको डिपोजिट छ। अनि त्यो पैसा सबै मेरो भनेर चलाउन पाइन्छ नि त, पाइँदैन नि। यो त निक्षेपकर्ता लगानी जो जो चाहिँ त्यहाँ सञ्चित गर्दैछन्, डिपोजिट गर्नेवाला छन् होइन, उहाँहरूको पैसा हो नि। पब्लिकको लगानी, पब्लिकको डिपोजिट छ त्यहाँ, निक्षेप छ नि।
त्यसको सुरक्षा हामीले यो हामी छौँ पदमा, हामीले नै मनोमैजी गर्नुपर्छ। एकदम ठिक भन्नुभएको छ गभर्नर साहबले। नीति निर्देशन सञ्चालकहरूले डे टु डेमा चाहिँ व्यवस्थापनलाई हल्न नपार्ने।
तर अहिले बाफियामा निकै ठुलो विवाद देखिएको छ नि।
बाफिया भनेको हेर्नुहोस्, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन हो। त्यो ऐन चाहिँ अहिले चाहिँ वास्तव विवादमा छैन, संसदले पास गरिसक्यो। हिजो विवादमा थियो, अहिले विवादमा छैन।
तर हिजोको दिनमा अझै पनि त्यो भित्र उकुस मुकुस त छ नि।
होइन, अब अहिले त्यो विवादमा छैन, संसदले पास गरिसक्यो, अब लालमोहर लाउनु बाँकी छ, माथि गइसकेको छ। मलाई लाग्छ छिटै हो कानुन आउँछ। अब त्यो हिजो विवादमा थियो, पत्र पत्रिकामा थियो हिजो।
जस्तो ब्याङ्क वित्तीय संस्थाका सञ्चालकहरूले ब्याङ्कलाई आफ्नो मुठीमा कब्जामा राख्न चाहे र आफ्नै भनेअनुसार चलाइरहन चाहिरहेका छन् भन्ने कुरा पनि छ। घुमाउरो तरिकाबाट अदृश्य रूपमा के हो वास्तवमा यो कुरा चाहिँ?
त्यो चाहिँ नि चलाउनु हुँदैन र चाहिँ चलाउन खोज्छन् मान्छेले, पावर एक्सर्साइज होइन, जो पावरमा छ उसले आफ्नो पावरको युज गर्न खोज्ने हुन्छ। तर सञ्चालकहरू खालि पोलिसीमा, नीतिमा, बोर्डमा गएर निर्णय गर्ने बाहेक अरू डे टु डे राष्ट्र बैङ्कको चाहिँ एउटा कम्प्लायन्सले छ होइन, बाफियामा छ कि उसले डे टु डेमा कुनै व्यवस्थापनमा हस्तक्षेप गर्नु हुँदैन।
त्यसो बाफियामा माफियाहरूको हात छ भन्ने कुरा धेरैचोटि उठ्यो।
होइन, बाफियामा माफियाहरू पनि नहुने होइन, बाफियाभित्र माफियाहरू पनि होलान् कहीँ कतै, छँदै छैन भने त नत्र यो फाइनेन्सहरू तपाईँको बैङ्कहरू किन डुब्थे, किन धाराशायी हुन्थे होइन, केही त होला। तर अब त्योभित्र अब धेरै सुधार भइसकेको छ। तपाईँको चाहिँ हिजोको तुलनामा आज धेरै चेन्ज भइसक्यो। अब रुल एन्ड रेगुलेसनहरू होइन धेरै कडा हुँदै गइसक्यो, सुशासनहरू होइन, राष्ट्र बैङ्कले चाहिँ गरेका नियमहरूलाई अब पालना गर्न कर्मचारी लगायत बोर्डहरू अब सजग भइसके। अब हामीले सुशासनभित्र बस्नुपर्छ र बैङ्कमा सुशासन कायम गर्नुपर्छ। सुशासन कायम भएन भने वित्तीय संस्थाहरू धाराशायी हुन्छन्। त्यसैले चाहिँ आफ्नो अहिले दिने लोनहरू के हो त्यो सबै व्यवस्थापनले म्यानेजमेन्टले बुझेर दिनु पर्यो। सकेसम्म सञ्चालकहरू कहाँ बोर्डकोमा आउँदाखेरि बोर्डको चेयरम्यानले प्रस्ताव गर्ने हो। त्यसमा धेरै पोलिसीका कुराहरू मात्रै नीतिमा हात हुन्छ सञ्चालकको। डे टु डे काममा व्यवस्थापनलाई होइन, म्यानेजमेन्टलाई अथवा चाहिँ कर्मचारीलाई कुनै हस्तक्षेप डे टु डे गर्नु हुँदैन भन्ने बाफियाले भनेको छ। त्यो गर्यो भने उसलाई कारवाही हुन्छ, राष्ट्र बैङ्कको रुल एन्ड रेगुलेसन चाहिँ कारवाही हुन्छ। त्यस कारण अहिले धेरै जति पनि हिजो धेरै चाहिँ च्याउ जस्ता थिए नि त फाइनेन्सहरू, बैङ्कहरू आज थोरै भइसके।
जस्तो हिजोकै दिनमा एनसीसी ब्याङ्कसँग जोडेर केही विवादहरू पनि बाहिर आएका थिए।
एकदम त्यही मैले तपाईँलाई भन्दै थिएँ,
अबको दिनमा एनसीसी ब्याङ्क विवादबाट मुक्त रहन सक्छ भन्ने आधार के त?
अब फुल्ली मुक्त भयो। तपाईँलाई म यो कुरा त्यही आधारमा तपाईँलाई पेस गर्दै थिएँ म अहिले।
केही सञ्चालकका केही लगानीकर्ताहरूको नाम जोडेर एनसीसी ब्याङ्क विवादमा नआएको त होइन।
हो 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 म तपाईँलाई यसैमा चाहिँ आधारहरू दिन्छु। म चाहिँ के हो भने अहिले हिजो त्यो स्टेक होल्डरहरूको इक्वल स्टेक होल्डर थिए उहाँहरू, बराबर जस्तो लगानी गर्दा, अनि दुईवटा ग्रुपको डिभाइड हुने, त्यो डिभाइडको कारणले के थियो भने त्यो चाहिँ राष्ट्र बैङ्कले त्यसलाई लिनु पर्यो। हेर्नुहोस्, त्यहाँ विवाद भएर बैङ्क चल्न नसक्ने अवस्था भएपछि राष्ट्र बैङ्कले लिएको हो। तर अहिले सेयर स्वाप रेसियो जुन हाम्रो सेयर आयो, उहाँहरूको एकदम थोरै न्यूनमा सेयर डाइल्युट भयो, उहाँहरू अब सानो सेयरमा पुग्नुभयो। जब चारवटा विकास बैङ्कहरूको चाहिँ सेयरहरू त्यहाँ मिसियो, मिसेपछि अब सानो सेयरमा उहाँहरू पुग्नुभयो। हिजोको जुन चाहिँ सेयर थियो 50-50 जस्तो अथवा चाहिँ 90 75 65 होइन, त्यो सेयरबाट उहाँहरू 10% 5% 12%मा झरिसकेपछि अब त्यो सेयरको खासै त्यस्तो ठुलो भूमिका रहँदैन। र उहाँहरू पनि अहिले अब हामी ठुलो बैङ्क बनाएको छौँ, अब मिलेर जाने, अब हामी चाहिँ बैङ्क बनाउनेमा लाग्छौँ भने उहाँहरूले पनि चेतिसक्नु भएको छ। 3 वर्ष झन्डै राष्ट्र बैङ्कले लियो होइन, हाम्रो उहाँहरूको कुनै प्रतिनिधि पनि भएन होइन। त्यसैले अहिले उहाँहरूले पनि अब संस्थामा स्मुथली अब एनसीसी बैङ्क नेपालमा राम्रो किसिमको बैङ्क बनाउने भन्ने कुरा उहाँहरू आफै पनि अहिले लाग्नु भएको छ। सकारात्मक रूपले उहाँहरूले फोन पनि गरिरहनु भएको छ हामीसँग, ल है सरहरूले चाहिँ एकदम राम्रो पोलिसीहरू गरिदिनुहोस्, हामी अब केही हस्तक्षेप गर्दैनौँ, अब राम्रो चाहिँ पोलिसी बनाएर अगाडि बढाइदिनुहोस् भन्ने पनि उहाँले भनिसक्नु भएको छ। हिजोका दिन अब सेती अब नयाँ एनसीसी, अब हिजो पुरानो एनसीसी छैन, अब कुनै समस्या आउँदैन।
भने मर्जरपछि समस्या अब आउँदैन।
अब यस्तो छिटो चाहिँ नै रफ्तारले अगाडि बढ्छ नेपाल क्रेडिट कमर्सियल बैङ्क, बजारमा मान्छेले सोचेभन्दा अगाडि, सोचेभन्दा चाहिँ फास्टमा अगाडि जान्छ र यसको राम्रो हुन्छ।
यो चारवटा ब्याङ्क तपाईँहरूसँग आइसक्यो, मिसिसकेको छ, एउटै बनेको छ होइन। यो एउटै रूपमा कसरी जाने आधार 1 2 3 के हो त?
अब चारवटा बैङ्कको हेर्नुहोस् एक्सपर्टिजहरू हामीसँग छन्, जुन सिओहरू, त्यसको म्यानेजमेन्टहरू, चारवटा बैङ्कका हामी चेयरम्यानहरू जो अध्यक्ष थियौँ हिजो पूर्व, अहिले एनसिसीको सञ्चालक भएका छौँ। त्यस्तै अरू चाहिँ एनसिसीको सञ्चालकहरू आउनुभएको छ चारजना होइन। यी सबै हामी अहिले 8जना जुन एनसिसीको छौँ सबै धेरै पोख्त विभिन्न क्षेत्रमा केही पोख्त भएका साथीहरू छौँ र यसले एउटा नयाँ किसिमले बैङ्किङ क्षेत्रमा, नेपालको बैङ्किङ क्षेत्रमा एनसिसीले आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने, नयाँ ढङ्गले अगाडि बढाउने।
आधार के त? 1 2 3 आधार नयाँ ढङ्ग भनेको के हो?
अब तपाईँलाई म तपाईँलाई आधारहरू भन्छु। अहिलेको लगानीकै क्षेत्र भनौँ न, जस्तो तपाईँलाई म भनौँ अहिले लगानीको क्षेत्र कृषिको लगानी क्षेत्रहरू हामीले खोज्नुपर्ने हुन्छ होइन, नयाँ गन्तव्य हामी खोज्नुपर्छ।
लगानीको नयाँ गन्तव्य
लगानीको गन्तव्य हामीले नयाँ रूपले गएन भने पुरानै लगानीकर्ता, पुरानै चाहिँ सिन्डिकेट हाउसमा जानु हुँदैन। अब हामीले के गर्छौँ, उद्योग साना कुटीर उद्योगहरूलाई हामी, कृषिलाई हामी मध्यनजर गर्छौँ। त्यस्तै व्यापारमा होइन, जसरी चाहिँ खाद्यान्नमा हामी सबै के गर्छौँ, भारतबाट आयात गर्छौँ नि। यहाँ गऱ्यो भने त लघु उद्यमहरू, जस्तै कृषिकै कुरा गरौँ, कृषिमा पनि तपाईँको धेरै खाद्यहरू होइन, हामीले त्यो तरकारी फलफुल सबै हामी भारतबाट ल्याउँछौँ, तर यहीँ किन नगर्ने?
लघु उद्यम भनेपछि लगानीमा यहाँहरूले लगानीमा बेग्लै ढङ्गबाट जानु।
एकदम हामी नयाँ ढङ्गले हामी लगानी गर्दैछौँ र कर्मचारीहरूमा चुस्तता ल्याउँछौँ, एकदम तन्दुरुस्ती ल्याउँछौँ, जसको हिजो चाहिँ कस्टमरप्रति उत्तरदायी, बुझ्नु भएन?
अनि वित्तीय अनुशासनको हकमा के हुन्छ?
वित्तीय अनुशासन त एक इन्च पनि तपाईँलाई म भनौँ आज तपाईँको
अब त्यहाँ समस्या किन तपाईँको चारवटा विकास ब्याङ्क, एउटा वाणिज्य ब्याङ्क र त्यसका सञ्चालक, त्यसका सिइओहरू र त्यसका अध्यक्षहरू बिचकै भोलि मनमुटावहरू जाने हो कि
त्यस्तो सम्भव छैन। हामी त्यस्तो मनमुटाव गर्ने हिसाबले यति चुस्त दुरुस्तसँग आज 13 महिनामा यो मर्ज भयो, बिचमा सानातिना अवरोध पनि आए, तर मर्जर गर्ने ग्रुपमा कुनै विवाद भएन, हाम्रो बिचमा कुनै विवाद छैन। त्यसैले मलाई लाग्छ
मर्जरपछि डिभोर्स हुन्छ कि हुँदैन?
चान्सै छैन। त्यो चाहिँ उयो अब बिहा गरेपछि डिभोर्स भने जस्तो यो चाहिँ राष्ट्र ब्याङ्कले मर्ज भएपछि डाटा एमएलगेट भयो नि, डाटाहरू मिलिसक्यो नि अब होइन, एकले अर्काको डाटा हालिसकेपछि अब इम्पोसिबल त्यो डिमर्ज हुने अहिलेसम्म हिस्ट्रीमा छैन, हुँदा पनि हुँदैन, त्यो सम्भवै छैन। तपाईँ गएर चाहिँ उसको चाहिँ पैसा कति कति मिसाएर बिजनेस मिसियो, अब बिजनेस मिसिएपछि अब भागबन्डा गर्ने सम्भावनै छैन,
भने भोलिको दिनमा असन्तुष्ट खेमाहरू बरु दायाँ बायाँ लाग्लान्, तर डिमर्ज हुँदैन, एनसीसी ब्याङ्क रहन्छ।
तर चाहिँ डिमर्ज हुने सम्भावना छैन, हुँदै हुँदैन 100%। एनसीसी बन्छ रहन्छ भने एनसीसीले त नयाँ कालादेशका साथ नयाँ एनसीसी बन्छ, हिजोको एनसीसी होइन। अब यो एनसीसी भनेको मैले तपाईँलाई भने
हिजोको एनसीसी कस्तो थियो र अबको एनसीसी कस्तो भन्छ?
हिजोको एनसीसीमा त अहिले पनि व्याख्या भइहाल्यो, केही टेक्निकल प्राविधिकहरू थिए, केही सेयर होल्डरको स्टेक होल्डरको डिबेट थियो, आपसमा जुधे कारणले थियो र आज अब त्यो लगानीकर्ता आफै पनि उत्साहित छन् अब यसलाई बनाउनुपर्छ भन्नेमा।
हिजो लगानीकर्ताहरू सेयर होल्डरहरू नै आपसमा जुटे,
र अरू नयाँ जो चारवटा विकास ब्याङ्कहरू भएका छन् अहिले तपाईँको लगभग हामी चारवटा विकास ब्याङ्कको हिसाबले झन् झन् 3.5 अरब लगभग होइन, त्यति चाहिँ 3.5 अरब जति चाहिँ हामी थपिन आएका छौँ, 3 अरब रुपियाँ थपिएको छ बाहेक होइन, यो समेत गर्दा अहिले 5 अरब समथिङ हाम्रो पुग्छ होइन।
कति लगानीकर्ताहरू थप भए अहिले चाहिँ 3.5 अर्ब रुपियाँ थपियो एनसीसी ब्याङ्कको चाहिँ बाहेक।
त्यसैले अब यो हामीले के हो भने नयाँ हिसाबले अब सबै हामी एकताबद्ध छौँ। अहिले कुनै किसिमको बैङ्कमा सानोतिनो कुनै मनमुटाव आउन खोज्यो भने हामी त्यसलाई तुरुन्तै बसेर समाधान गर्छौँ होइन। कुनै कुनै कर्मचारीको चित्त बुझेन या के भयो भने त्यसलाई हामी के गर्छौँ, म्यानेज गरिहाल्छौँ। अहिले हामी यस्तो खुसी बनाउन लागेका छौँ कि कर्मचारीको मोटिभ हुन्छ नि पुरै संस्थाप्रति, जस्तै म्यानेजमेन्टको संस्था पुरै संस्थाप्रति उहाँहरू चाहिँ भ्यालिड हुने,
अनि भोलिको दिनमा नि वाणिज्य ब्याङ्कका कर्मचारी एकातिर, विकास ब्याङ्कको एकातिर हुने अवस्था हो कि?
त्यस्तो हुँदैन, एकदम एउटै हुन्छ। अहिले एउटा मात्रै विकास बैङ्क भएको भए होइन, अझ एउटा मात्रै कमर्सियल बैङ्क भएको भए हुन्थ्यो। यहाँ त कस्तो भयो भने चारवटा विकास बैङ्क भए लगभग पावर सेयरिङको हिसाबले नि इक्वल जस्तै भयो, अझ चारवटा विकास बैङ्कले जित्ने हो, बुझ्नु भएन। विकास बैङ्कका कर्मचारी अझ धेरै हुने भए कमर्सियलको भन्दा, सेयर पनि कमर्सियलको भन्दा अझ विकास बैङ्कको धेरै हुने भयो। त्यसैले गर्दा यो यस्तो डाइल्युट भयो कि यो राष्ट्र बैङ्कको एउटा
भने अरू ब्याङ्कहरू भन्दा तपाईँहरू के के आधारमा कुन कुन कुरामा फरक फरक जान सक्ने आधारहरू छन् भन्नुहोस् न।
होइन, यस्तो फरक फरक त हुँदै हुँदैन, एउटै छ।
जस्तो
तपाईँलाई चाहिँ फरक फरक भन्ने कुरै गर्न मिलेन, किनभने
होइन, सेवाको हिसाबले तपाईँहरू अरू ब्याङ्कभन्दा,
अब सेवा सुन्नुहोस्, अब कमर्सियल बैङ्कले चाहिँ कति कुराहरू कमर्सियल बैङ्कको भन्दा चाहिँ जस्तो हाम्रा चाहिँ कृषि क्षेत्रमा 12% लगानी हुन्छ नि होइन, हामीले त्यो लगानी गरेका छौँ विकास बैङ्कहरूले, कमर्सियल बैङ्कले त्यो पुर्याउन गाह्रो भइरहेको हुन्छ,
तर ब्याङ्क वित्तीय संस्थाहरू कृषिमा गइरहेको अवस्था छैन।
गइरहेको छैन। हामी विकास बैङ्कले गइरहेछौँ,
हिजोको दिनमा घर जग्गा हाउसिङमा जाने ब्याङ्कहरू आज अप्ठ्यारो अवस्थामा छ।
धेरै थिए त्यो ठुला बैङ्कहरू धेरैमा थिए, तर हामी साना बैङ्कले कृषिमा लगानी गरेका थियौँ। त्यसलाई अहिले अब त्यसलाई टेवा पुग्छ हेर्नुहोस् है एउटा कुरा, किनभने त्यो अब सपोर्ट भयो, हामी कृषिमा पैसा,
कृषिमा लगानी भन्नुभएको छैन, कृषिमा भनेको लगानी कस्तो खालको?
कृषि भनेको फलफुल, माछा पालन, तरकारी, तपाईँ धेरै छ नि त कृषिभित्र त, अन्न चाहिँ खेतीबाली होइन, कृषि भनेको त ओभरअल व्यावसायिक कृषि, जडीबुटी, कर्जाहरू, त्यहाँतिर हामी डाइभर्ट हुन्छ।
व्यावसायिक कृषिमा कर्जा जान्छ।
त्यस्तै गरिकन तपाईँ यो हाइड्रो पावर हामी गर्छौँ, हाइड्रो पावर त अब मुलुककै चाहिँ प्रायोरिटी परेको छ, त्यसलाई हामीले छोक्ने कुरो हुँदैन।
हाइड्रो पावरमा के हुन्छ?
तर हामी ओभरअल हाइड्रो नभनिकन हामी अरू पनि डाइभर्सिटी होइन, डाइभर्सिटी स्टेक होल्डरहरू छ, हामी डाइभर्सिटीको चाहिँ ऋणहरू दिन्छौँ। र त्यसमा तपाईँलाई के भन्छु म तपाईँ, जस्तो अहिले चाहिँ भएका बैङ्कहरू एकदम चाहिँ कोही सुर्खेत लोकेटेड, कोही पोखरा, कोही विराटनगर, यसरी हामी चारवटा विकास ब्याङ्कहरू भिन्नै भिन्नै ठाउँबाट आएका छौँ क्या। यसले गर्दा के भने डिफ्रेन्ट टाइपको यो बैङ्क छ हेर्नु, विभिन्न चाहिँ जस्तो उदाहरणलाई सुर्खेत बेस भएको छ रारा विकास बैङ्क हिजोको, एपेक्समा आएर मिसिएको छ।
जस्तो उदाहरणको लागि
अपी फाइनेन्स भन्ने चाहिँ कहाँ थियो? पोखरा थियो, त्यो एपेक्समा आएर मिसिएको। त्यस्तै चाहिँ इन्फ्रास्ट्रक्चर दुई तिनवटा बैङ्क मिलेर बनाएको छ।
जस्तो
त्यस्तै जस्तै सुप्रिम बैङ्क होइन, उसको पनि दुई तिनवटा बैङ्क हो, तिनीहरूको शाखाहरू फरक फरक ठाउँमा, जस्तै यो एनसिसी नै तपाईँ हिजो रूपन्देही बुटवलमा हेड अफिस भएको हो होइन। त्यसैले यसको चाहिँ विभिन्न कोही विराटनगरमा इस्ट्याब्लिस, कोही चाहिँ बुटवलमा, कोही पोखरामा, कोही सुर्खेतमा, कोही काठमाडौँमा होइन, यसरी डिफ्रेन्ट ठाउँहरूमा डिफ्रेन्ट टाइपका चाहिँ सेयर होल्डरहरू छन् क्या। त्यसैले यसको चाहिँ मोटो हामी त 87,87,000 स्टेक होल्डर चाहिँ हाम्रो छ, मतलब सेयर लगानीकर्ताहरू छन् हामीसँग। भनेको त्यो ठुलो हो नि, 87,000 सेयर होल्डरले यसलाई अलिकति मात्रै होइन ल यसलाई चाहिँ सहयोग गरौँ भन्यो भने त माथि माथि जाने भयो नि त। 87,000 सेयर होल्डर भयो भने यो अत्यन्तै एकदम एकदम त्यसको आधारमा हामी मर्ज गरेका छौँ।
त्यो आधार सम्भावना देखिन्छ।
र यो चाहिँ राष्ट्र ब्याङ्कले अत्यन्तै नियरली चाहिँ यसलाई राम्रो बनाउने भनेर हामीलाई धेरै कुराहरू पनि सिकाएर छोडेको छ। हामीलाई चाहिँ एक वर्षभित्र राष्ट्र ब्याङ्क कर्मचारीसँग हामी जुन बस्यौँ 12-13 महिना, उहाँहरूसँग धेरै कुराहरू सिक्ने मौका पनि हामीले पायौँ। हामीभित्र केही कमी कमजोरी छ भने सुधार्ने मौका पनि हामीले पायौँ होइन।
हिजो ब्याङ्क वित्तीय संस्थाहरू, विकास ब्याङ्क, यहाँले भनेकै ब्याङ्क वित्तीय संस्थाहरूमा पनि धेरै विकास ब्याङ्कहरूमा संस्थागत सुशासन, भ्रष्टाचार धेरै देखियो। आफ्ना मान्छेलाई कर्जा प्रवाह गर्ने, आफ्ना मान्छेलाई जागिर खुवाउने त्यो प्रवृत्ति हिजो ब्याङ्क वित्तीय संस्थामा देखियो।
एकदमै
राष्ट्र ब्याङ्कले निगरानी पनि गर्यो, हस्तक्षेप पनि गर्यो, लियो पनि होइन। अबको दिनमा अब त्यस्तो हुँदैन भन्ने आधार
अब तपाईँको हेर्नुहोस्, यसलाई चाहिँ अत्यन्तै अहिले कडाइका साथ आएको छ। मैले भने बासल 3 लागू भएको छ रिस्कमा चाहिँ होइन। त्यस्तै चाहिँ अब यो राष्ट्र ब्याङ्कको पोलिसीहरू नियमहरू त धेरै आएको छ, रेगुलेसनहरू त। त्यसो चाहिँ बासल 3 रिस्क कम गर्ने कसरी त अब त्यो रिस्कलाई घटाउने बासल 3 लागू भइसक्यो। अब विकास ब्याङ्कमा लागू हुँदैछ, कमर्सियल ब्याङ्क त अलि लागू भइसकेको छ।
हिजो राष्ट्र ब्याङ्कको गभर्नरले के भन्नुभएको छ भने अब चाहिँ ब्याङ्कलाई खारेज पनि गर्न सक्ने अवस्था आइन्छ, राष्ट्र ब्याङ्कसँग त्यो अधिकार छ।
हो, सिधै राष्ट्र ब्याङ्क अब हिजो मुद्दा सुद्धा चाहिँ हालेर चाहिँ खारेज गर्न नदिने मुद्दाले अल्झाउँथ्यो। अब गलत गऱ्यो भने सिधै राष्ट्र ब्याङ्कले चाहिँ यो चाहिँ आफ्नो चाहिँ ऊ नै खारेज गरिदिने, लाइसेन्स नै चाहिँ खारेज गरिदिने उसलाई दिएको होइन। त्यो किसिमको राष्ट्र ब्याङ्कसँग अहिले अधिकार छ। त्यसैले अहिले तपाईँको के छ भने धेरै ब्याङ्कहरू सजगता अप्नाइसकेका छ। र बासल 3 मैले भनेपछि रिस्क कम गर्नलाई के के रिस्कहरूमा के के हुन्छन् त रिस्क, त्यो रिस्कहरू चाहिँ एकदम मिनिमाइज गर्दै होइन चाहिँ अगाडि बढ्ने बासल 3 लागू भइसकेको छ।
जस्तो हामीका के ब्याङ्क वित्तीय संस्थाहरूका सञ्चालकहरू, व्यवसायीहरू, उद्यमीहरूले विभिन्न किसिमको ब्याङ्कभित्रकै रकमलाई आफ्नो बिजनेसमा होइन, व्यापारमा, उद्योगमा लगानी गर्ने प्रवृत्ति धेरै देखियो हिजो।
त्यो पाइँदैन। अब हिजो थियो, हिजो केही कुराहरू हिजो थियो,
अब त्यही व्यक्ति ब्याङ्कको सञ्चालक पनि छ, त्यही व्यक्ति उद्यमी पनि छ, त्यही व्यक्तिले व्यवसाय लगानी पनि गरिरहेको छ र त्यही व्यक्तिले ऋण पनि लिइरहेको छ। उसले विभिन्न आफ्नो मान्छेहरूको नाममा लिइरहेको होला।
एकदमै
तर आज समस्या छ नि त।
हो, त्यो चाहिँ त्यो लिन पाइँदैन। अब त्यस्तो हेर्नुहोस्, थाहा पाएको ठाउँमा कारवाही गरेको छ राष्ट्र ब्याङ्कले। कसैले लुकी छिपी कसैको आफ्नो मान्छेको नाममा कहीँ ल्याएको छ भने त्यो पत्ता लाग्यो भने तुरुन्तै कारवाही हुन्छ।
हिजो धेरै त्यो प्रवृत्ति थियो। त्यही व्यक्तिको उद्योग पनि छ, व्यापार छ, ट्रेडिङ छ, अब हाइड्रो होला, व्यवसाय होला, ऊ ब्याङ्कमा पनि छ।
होइन, उसको व्यापार ट्रेडिङ चाहिँ तपाईँलाई के हो भने नवराजी, जस्तो चाहिँ अब ऊ ब्याङ्कमा आउनुभन्दा अगाडि भइराखेका बिजनेस, उसले लिइराखेका लोन होइन, उसको त्यो अर्को नै छ, त्यो ब्याङ्कसँग उसको चाहिँ खालि त्यसैलाई जोड्न मिलेन। जस्तो ऊ कुनै उद्योगमा थियो हिजो, कुनै व्यापारीको मालिक थियो होइन, त्यो व्यापारी मालिक थियो, उसले त्यो लोनबाट उसले त्यहाँबाट लगाएको छैन भने उसको त्यो व्यापार उद्योग चलाउनलाई बाधा पुगेको मानिँदैन।
त्यो समस्याहरू धेरै देखियो।
उसको उद्योग व्यवसाय चलिरहेछ, ऊ यहाँ डाइरेक्टर भएपछि त्यसलाई बन्द गर्ने भन्ने त होइन नि, उसको व्यापार व्यवसाय चल, तर ऊ डाइरेक्टर भएपछि होइन त्यहाँबाट लोन लिने अथवा नाजायज फाइदा लिने वा कसैका आफ्ना नाममा लोन लिने, त्यस्तो डाइरेक्टर या सिइओ या सञ्चालक या कोही व्यवस्थापन कर्मचारी सबैलाई कारवाही हुन्छ। र त्यो तपाईँको कोही कसैले चाहिँ अब यहाँ गुनासो सुन्ने निकाय पनि छ, राष्ट्र ब्याङ्क छ।
अनि अर्को एउटा कुरा भनिदिनुहोस्, तपाईँले यो धेरै लामो समय ब्याङ्क वित्तीय संस्था हेरिरहनु भएको छ, राजनीतिक कर्मीहरूले पनि आफ्नो भातृ संस्था जस्तो ब्याङ्कलाई बनाउने हो कि भन्ने पनि एउटा डर, आशंका छ नि।
त्यस्तो त हेर्नुहोस्, अब यो भातृ संस्थाहरू जस्तो बनाउने भने बरु चाहिँ कुनै सरकारी निकायहरूमा चाहिँ त्यस्तो देखिन्छ। सरकारी निकायहरूमा आफ्नो कर्मचारीहरूलाई अथवा चाहिँ आफ्ना नजिकका चाहिँ नि कार्यकर्ताहरूलाई पोस्ने होइन। बैङ्कमा तपाईँले चाहिँ इभन विज्ञापनै भन्नुहोस् न, विज्ञापन दिन नि एउटा च्यानल छ, सिस्टम छ त्यहाँ बैङ्कको हो, त्योभन्दा बाहिर दिन सक्दैन। अरू त्यो चाहिँ कार्यकर्ता पोस्ने, दिने, चन्दा दिने भन्ने बैङ्क वित्तीय संस्थामा जिरो हुन्छ हेर्नुहोस् होइन।
भोलि त्यो अवस्था आउँदैन।
तपाईँको कार्यकर्ता हद्द से हद्द तपाईँले सिओले दिन सक्नुभयो भने एउटा विज्ञापन दिन सक्नुहुन्छ। संस्थाको विज्ञापन गर्दा पनि अब कुन फाइदा हुन्छ कुन फाइदा हेर्ने हो। कोही कसैलाई हदै उहाँले चाहिँ सहयोग गर्नुभयो सिओले, हामीले त बोल्नै मिल्दैन, अहिले सञ्चालकहरूले बोल्नै पाइन्न, बुझ्नुभयो नि। यसलाई विज्ञापन दिनु, यसलाई लोन दिनु, यसलाई हिँड्नु दिनु, कुनै राइट छैन। सञ्चालकहरूले पोलिसीहरू पास गर्ने हो हामीलाई चाहिँ। तर व्यवस्थापनले के गर्न सक्छ भने मात्रै अब नजिकको त उनीहरू व्यवस्थापन भने त कर्मचारी हो, पोलिटिकल पनि हुँदैनन् होइन। उनीहरूले खालि विज्ञापनमा के छ भने केही 2-4 हजार दिन सक्ने, ठुलो चन्दा त दिनै सक्दैन, कहीँ पनि मिल्नु मिल्दैन। अब च्यारिटी प्रोग्रामहरू जस्तै खानेपानी राजनीति गर्न सक्दैन।
ब्याङ्कहरूले राजनीतिक पार्टीलाई चन्दा दिन सक्दैनन्। दिनको हिजोको दिनमा थियो, यस्तो अवस्था थियो होइन दिन,
मैले पहिला पहिला सुन्ने गरेको थिएँ होइन, त्यो चाहिँ मैले पनि सुन्ने गरेको हो, तर त्यो पाइँदैन। त्यो चाहिँ त्यस्तो थाहा पाएको खण्डमा, दिएको खण्डमा राष्ट्र ब्याङ्कले रिसेन्टली कारवाही गर्न सक्छ र कारवाही हुन्छ, त्यस्तो गर्नै पाइँदैन
तर केही पार्टीहरूले त्यसो गरे भन्ने कुरा पनि बाहिर आइरहेको छ,
होइन। बजारमा त्यो चाहिँ केही पार्टीहरूले चुनावमा चाहिँ आफ्नो नजिकका अथवा आफ्नो हालिमुहाली भएको एकलौटी भएको बैङ्कमा त्यसरी प्रयोग गरे भन्ने पनि सुन्नमा त आएको हो, तर एभिडेन्स प्रुफ भएको भए कारवाही गरिसकेका हुन्थ्यो होला होइन। त्यो राष्ट्र ब्याङ्कसँग त्यो प्रुफ नभए हुनाले ती बैङ्कहरू बचिरहेको हुनसक्छ।
त्यो गर्न पाइएन। भनेपछि यहाँ लामो समय ब्याङ्क वित्तीय संस्थामा रहँदै आउनुभएको छ। अबको दिनमा एनसीसी ब्याङ्कलाई एक ढिक्का भइसकेको छ। अब यहाँहरूले यसलाई व्यावसायिक ब्याङ्कको रूपमा अगाडि बढाउनुहुन्छ।
एकदमै पूर्ण व्यावसायिक रूपमा हुन्छ र यो बैङ्कले दिने सेवा सुविधाहरू वास्तवमै अत्यन्तै राम्रो हिसाबको हुन्छ होइन। यो चाहिँ के भन्छ चाहिँ तपाईँको यो निक्षेपकर्ताप्रति उत्तरदायी हुन्छ, लगानीकर्ताप्रति उत्तरदायी हुन्छ होइन, ऋणीहरूप्रति उत्तरदायी हुन्छ होइन। यो चाहिँ नि अब नाफा कसरी दिने त्यो प्रति उत्तरदायी हुन्छ र राष्ट्र ब्याङ्कको रुल एन्ड रेगुलेसन कम्प्लायन्स होइन, वित्तीय ऐन अनुसार यो चल्छ र सिस्टममा चल्छ र यसले कर्मचारीले अत्यन्तै सेवामूलक तरिकाले सर्भिस गर्नुहुन्छ, जुन अरू बैङ्कहरूभन्दा अत्यन्तै सफ्ट सभ्य भाषामा हाम्रो कर्मचारीहरूले ट्रिट गर्नुहुनेछ। हामीले त्यो चाहिँ हामीले जुन कुरा चाहिँ दिन खोजेका छौँ कर्मचारी मार्फत, त्यो सेवा पाउनेहरूले अत्यन्तै चुस्त दुस्त तरिकाले सेवा पाउनुहुनेछ र अरू बैङ्कहरूले भन्दा एनसीसी बैङ्कले नयाँ दिशानिर्देशका साथ यो मुलुकमा नेपालमा एनसीसी बैङ्क भने अत्यन्तै राम्रो बैङ्क हो भने पहिचान दिन सफल हुन्छ भन्ने मेरो विश्वास छ।
दर्शकवृन्द, ब्याङ्क वित्तीय संस्थाहरू अहिले मर्जरमा जाँदैछन्। धेरै ब्याङ्क वित्तीय संस्थाहरू मर्जरमा गइसके एकीकृत कारोबार पनि थालिसकेका छन्। भर्खरै नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कमा चारवटा ब्याङ्क वित्तीय संस्थाहरू, विकास ब्याङ्कहरू मर्ज भइसकेका छन् र यसै क्रममा आज हामीले छलफलमा निम्ताएका थियौँ Nepal credit and commerce bank लिमिटेडका सञ्चालक बिष्णुप्रसाद धिताल। उहाँसँग आज हामीले मर्जर पछिको अवस्था, अब ब्याङ्क वित्तीय संस्थाका सामु के कस्ता अप्ठ्यारा र कठिनाइहरू छन् भन्ने विषयमा चर्चा गरेका छौँ र यिनै विषयमा आज हामीले छलफल गऱ्यौँ। यहाँले स्टुडियोमा आएर धेरै महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
यसमा के छ भने म तपाईँलाई अलिकति भन्नुपर्ने कुरा हो नवराजजी, मर्ज गर्दाखेरि के के फाइदा हुन्छ त मैले तपाईँलाई अलिकति भन्नु भएन। मर्जले के फाइदा भयो, हामीसँग चारवटा चाहिँ हेड अफिस थिए, त्यो खारेज भए, चारवटा चेयरम्यानका चारवटा गाडी थिए, चारवटा ड्राइभर थिए, ती सबै खारेज भए। यो फाइदा कहाँ गयो? सिधै चाहिँ स्टेक होल्डरलाई, सिधै लगानीकर्ताहरूलाई गयो नि होइन।
गाडी छोड्न मान्नुभयो त उहाँहरूले?
छोड्नु पऱ्यो, मैले आफ्नै गाडी छोडेँ, मैले ड्राइभर छोडेँ होइन, हरेकले, किनभने कसैले पनि नियमभन्दा चेयरम्यानलाई चाहिँ एउटा संस्थागत ठिक छ भनेर ब्याङ्कले दिने गरेको छ राष्ट्र ब्याङ्कको रुलभित्र, तर सञ्चालकहरूले पाउँदैनन् होइन। अब अरू कर्मचारीले सिओले बाहेक अरू थोरै कर्मचारीले पाउँछन्, व्यवस्थापन पनि सबैले पाउँदैनन्। अब उनीहरूले ड्राइभरहरू कति कटौती हुने भए, हेड अफिस जति पाँचवटाको हाम्रो हेड अफिस अब एउटै भयो हेर्नुहोस् त, पाँचवटामा चाहिँ एउटै अफिसले 5 लाख तिर्थ्यो भने हो, 5 चौको 20 लाख त सिधै गयो नि। अब त्यो सिधै फाइदा आयो क्या अब, होइन।
ब्रान्चहरूको
ब्रान्चहरू जस्तो हाम्रो चाहिँ अब सर्भिसहरू पाँचवटा बैङ्कको चाहिँ कहीँ तिनवटा कहीँ चारवटा जुधिया छन्, अब त्यो त राम्रो राम्रो बिजनेसमा सिफ्ट हुने बेला हेर्नुहोस्, त्यसले फेरि फाइदा लिने भयो, किन एउटै ब्याङ्कले चाहिँ चारवटा एकै ठाउँमा जुधेर कारोबार गर्नुपर्छ, अब त्यहाँ एउटा हुन्छ, अरू तिनवटा चाहिँ नयाँ ठाउँमा गएर त्यो बिजनेस लिन्छन्, धेरै फाइदा तपाईँको।
मर्जबाट फाइदै फाइदा छ
त्यसैले अब कर्मचारीहरूको युनिटी भयो। अब चारवटा बैङ्कको सिओहरू छन् न, पाँचवटा बैङ्कको सिओहरूले जुन आफ्नो प्लानबाट चल्थे,
भनेपछि त्यहाँ संस्थागत सुशासन हुनुभयो, सामूहिक छलफल हुने भयो।
सामूहिक छलफल, पाँचवटा बैङ्कको सिओहरूको चाहिँ एउटै चाहिँ भिजन छलफल गरेर नयाँ भिजन आउने हो नि, यसरी जाने एक्ज्याक्टली।
भनेपछि ब्याङ्क चाहिँ डेमोक्रेटिक प्रोसेसमा गयो, ब्याङ्क चाहिँ प्रजातान्त्रिक पद्धतिमा गयो।
त्यसैले चाहिँ यो धेरै फाइदा छ। Not only एनसीसी, म तपाईँलाई अरू बैङ्कहरू पनि मर्जले चाहिँ के हुन्छ राष्ट्रलाई, मुलुकलाई र सम्बन्धित सेयर होल्डरहरूलाई चाहिँ एकदमै फाइदा पुर्याउँछ र राम्रो हुन्छ मर्जले।
हिजो एकलौटी गरेको अथवा केही परिवारमा खोलेका, केही सीमित व्यक्तिहरूले खोलेका, केही व्यापारिक घरानीहरूको चलखेलमा चलेका ब्याङ्कहरू आज चाहिँ एउटा डेमोक्रेटिक तरिकाबाट अगाडि बढ्दैछन्, सिस्टम्समा अगाडि बढ्दैछन् होइन।
हो हो एक्ज्याक्टली, बस सिस्टम नर्म्स भ्यालुभित्र चल्दैछ एकदमै,
र तिनीहरूले चाहिँ एउटा मूल्य मान्यता ब्याङ्कको चाहिँ रुल्स एन्ड रेगुलेसन, राष्ट्र ब्याङ्कको नीति नियममा रहेर काम गर्छन्, जसले गर्दा संस्थाका सुशासन र निक्षेपकर्ताको हितमा, जनताको हितमा ब्याङ्कहरू जान सक्छन् भन्ने कुरा तपाईँले राख्न खोज्नुभएको छ।
रुल्स एन्ड रेगुलेसनभित्र रहेर। हो एकदम
निश्चित रूपमा यहाँले स्टुडियोमा आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद नवराजजी, तपाईँले यहाँ बोलाएर अब भर्खरै मर्ज भएको एनसीसी बैङ्कको बारेमा र चाहिँ मुलुकको समग्र वित्तीय अवस्थाको बारेमा जुन कुराहरू सोध्नुभयो र राख्नुभयो तपाईँको 24 टेलिभिजन मार्फत, म सबै टेलिभिजनका परिवार र तपाईँ नवराजजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्त, एनसीसी ब्याङ्कका सञ्चालक विष्णुजीले धेरै कुरा बताइसक्नु भएको छ। निश्चित रूपमा संस्थागत सुशासन र साँच्चीकै जनताप्रति उत्तरदायी ब्याङ्क हुनको लागि संस्थागत एउटा असल तरिकाबाट ब्याङ्क जान सक्छ भन्ने कुरा उहाँले राख्नुभएको छ र मर्जमा फाइदै फाइदा छ र सबै ब्याङ्क वित्तीय संस्थाहरू यसै गरी अगाडि बढ्न सक्यो भने जनताप्रति, निक्षेपकर्ताहरूको हितमा, जनताको हितमा ब्याङ्क जान सक्छ र दूरदराजसम्म पनि ब्याङ्क जान सक्छ भन्ने कुरा आएको छ। हस्त, आजको नियमित आर्थिक प्रस्तुति बिजनेस फोरम यति नै। आजलाई हामी सबै बिदा माग्छौँ। नमस्कार।